अहिलेको देश पुराना दलले बनाएको होइन भन्ने टिप्पणी हो हजुरको।
अहिलेसम्म त मान्छेहरू झोला बोकेर हिडेर माने, अब मान्नेवाला छैनन्।
देश त्यसै बनेर आएको हो त, यसको इतिहास पल्टाएर हेर्ने गर्नुभएको छैन
आफै बन्न सकेका छैन त देश कसरी बदल्न सक्छ मान्छे?
भनेको अहिलेसम्म नमस्ते गर्ने चलन रहन्छ।
चेत त बल्ल खुल्यो नि त।
पुँजीपति हुनु पर्यो नम्बर 2।
यो नेतागिरी गरेर चाहिँ कुरा गरेर चिया चौतारीमा बसेर अनि भाषण गरेर खानुपर्छ भन्ने हाम्रो पार्टी मान्यता होइन।
त्यसैमा रास्वपा पनि थपियो, आफ्नो दलमा आउनुहोस् भन्छ, छुटेपुटेका मान्छेहरूलाई स्वतन्त्रका नाममा ल्याएर फेरि तिनलाई पनि दलीयकरण गर्ने।
यो त यस्तो कुरा देशमा विकल्प दिएका थिएनन्, हाम्रो पार्टी विकल्पको रूपमा आएको छैन।
टिकटको आकांक्षी पनि होइन, दाबी पनि छैन,
म टिकट म अहिले प्रत्यक्ष सभापति हुँदै गर्दाखेरि मैले समानुपातिक पनि दिएन र प्रत्यक्ष पनि दिएको छैन। मैले चाहिँ
मत छैन भन्ने डरले हो कि भन्ला नि फेरि मान्छेहरूले।
होइन त्यो होइन, म स्वतः रूपमा म चुनाव यदि लड्न चाहे भने मदन खड्का स्वतन्त्र रूपमा जित्न सक्छ,
हार्ने चुनाव किन लड्ने भनेर हो भन्यो भने के भन्नुहुन्छ?
त्यो छैन। म हार्दै हार्दैन कुरा पनि हेर्नु, म जितेपछि बल्ल थाहा हुन्छ।
जितेपछि, बिगारेपछि पछि होइन त? नमस्कार, कार्यक्रम कर्णाली बहसमा हार्दिक स्वागत छ। म कृष्ण शर्मा। हामी देशको राजनीतिक, सामाजिक, आर्थिक र हरेक विविध घटना र परिघटनाहरूको पाटोलाई केलाउँदै कार्यक्रम कर्णाली बहसमा छलफल गर्ने गर्दछौँ। यसमा आम जनताको चासोका विषयहरू के छन्, त्यस्ता विषयवस्तुहरू हाम्रो बढी प्राथमिकतामा पर्ने गर्छन्। आगामी फागुन 21 को निर्वाचन सबैको चासोको विषय भएको हुनाले हामी त्यसै विषयमा बढी केन्द्रित हुँदैछौँ। आगामी फागुन 21 को निर्वाचन आउन मात्र अब 52 दिन बाँकी छ। यसका लागि राजनीतिक दलहरू चुनावी रणनीतिमा केन्द्रित भइरहेका छन्। कतै टुटफुट र विभाजन, कतै ध्रुवीकरणको यो प्रक्रिया चलिरहँदा अब देशको निर्वाचनको दिशा र त्यसले दिने परिणाम के हुन सक्ला भनेर आम राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ र छलफलका विषयहरू बन्न थालेका छन्। यसै विषयमा हामीले देशको मूलभूत राजनीतिको केन्द्रबिन्दुमा रहेको र आम जनताको चासो र चिन्ताको विषय बनेको नव उदयमान राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको विषयलाई जोड्नेछौँ आजको बहसमा। तपाईँलाई पक्कै पनि लाग्यो होला आजको विषयमा को आउँदै हुनुहुन्छ भनेर। आज हामीले कर्णाली प्रदेशका प्रदेश सभापति मदन खड्कासँग कुराकानी गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचनका लागि थालेका अभ्यास, राजनीतिक रूपमा भइरहेका दलगत समीकरण र त्यसले पारेको प्रभावका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते हजुर, आराम एकदम
आराम हुनुहुन्छ? पछिल्लो अवस्थामा निर्वाचनले असाध्यै छोयो होइन त? यही त हो नयाँ खबर।
एकदम छोएको छ।
अब दलहरूलाई खास गरी जनताको जनजीविका भन्दा पनि निर्वाचनले बढी छुँदो रहेछ।
त्यो त निश्चय पनि हो। अब निर्वाचन भनेको चाहिँ त्यो काम गर्ने ठाउँमा पुग्ने एउटा चाहिँ निकाय भएको हुनाले चाहिँ जनजीविकाका विषयमा त निर्वाचित भइसकेपछि जानिने हो।
आगामी फागुन 21 को निर्वाचन यहाँका लागि कस्तो रहला, के अड्कल छ हजुरहरूको?
हामीले फागुन 21 गते निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीका लागि उपलब्धिमूलक हुन्छ भन्ने हामीले सोचेका छौँ कि 84मा गर्नुपर्ने निर्वाचन 82मा भएको छ। आम जनताले बुझेका छन् अब नयाँ शक्तिलाई दिनुपर्छ भन्ने आम जनताको चासो छ, मत दिनुपर्छ र एकचोटि यिनलाई हेर्नुपर्छ, यिनको परीक्षण गर्नुपर्छ भन्ने कुरा जनताले हेरिरहेका छन्। यो
त्यसकै प्रतीक्षामा हुनुहुन्छ?
हामी एकदम त प्रतीक्षामा छौँ
नतिजा ठिक आउँछ भन्ने लाग्छ?
लाग्छ हामीलाई चाहिँ।
के आधारमा?
धेरै आधारहरू छन्। विगत लामो समयदेखि देशमा शासन गरिरहेका राजनीतिक पार्टीहरूले जनताका जनजीविकाका विषयमा राम्रोसँग काम गर्न सकेका छैनन्। त्यसकै फलस्वरूप चाहिँ 84मा हुनुपर्ने चुनाव 82मा हुन गइरहेको छ। यस कारणले हामीलाई यो लाग्छ कि जनताले अहिले चाहिँ फेरि पुराना पार्टीलाई मत दिन्छन् र उहाँहरूलाई जिताएर चाहिँ फेरि सत्तामा पुर्याउँछन् भन्ने हामीलाई लाग्दैन। त्यस कारणले हामी नयाँ शक्तिहरू, नयाँ चाहिँ भिजन भएका मान्छेहरूलाई जोडेर राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा जाँदैछ, न कि पुरानो तरिकाबाट सत्तामा गएर जनताका यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो त्यो बुझाइ पनि छैन, हामी त्यो अभ्यासमा पनि छैनौँ।
त्यसकारणले यहाँहरू चाहिँ जित्नुहुन्छ भन्ने उत्साहमय छ आगामी दिनहरू।
जित्छौँ हामी। हो एकदम एकदम राष्ट्रिय स्वतन्त्र पार्टीको जति उत्साह चाहिँ हामीलाई त्यस्तो उत्साह छ हामीलाई चाहिँ।
यो निर्वाचन भन्ने कुरा अङ्कगणितमा आधारित पनि हुन्छ। यहाँको दल र अन्य दलहरूको तुलनामा जनसङ्गठनको विस्तारको कुरादेखि लिएर बस्ती गाउँमा कसरी कति पार्टी कति हदसम्म भिजेको छ भन्ने कुरा पनि प्राथमिकताको कुरा हुन्छ।
हो,
जनतासँग जोडिने ल्याकत नभएको पार्टीले आगामी निर्वाचन जित्छ भनेर हामीले कसरी पत्याउने?
यो कुरा तपाईँले गर्नुभएको ठिक कुरा पनि हो। वास्तवमा म अब यो प्रदेश सभापति भएको 16 महिना हुन लाग्यो। त्योभन्दा पहिला हाम्रो कर्णाली प्रदेशमा सङ्गठन जिरो भएको सङ्गठन पनि केन्द्रीय कमिटीले विघटन गरेको अवस्था थियो। म आइसकेपछि हामीले चाहिँ कर्णालीका 10वटा जिल्लामा सङ्गठन विस्तार गरिसकेका छौँ। यसै गरी स्थानीय तहका 79वटा मध्येमा 69वटा पालिकामा चाहिँ हामीले सङ्गठन विस्तार गरिसकेका छौँ र लगभग 718वटा वडा मध्येमा 300वटा वडामा हाम्रो सङ्गठन विस्तार भइसकेको छ। यति हुँदाहुँदै पनि जनताले अहिले हामीलाई के लागिरहेको छ भन्दाखेरि सदनमा जुन तरिकाले हाम्रो पार्टीका सांसदहरूले भूमिका निर्वाह गर्नुभयो त्यो भूमिका प्रष्ट रूपमा जनताले देखिरहेका छन्। लामो टाइमसम्म सङ्गठनमा बसेर जुन राजनीतिलाई व्यवसाय गर्ने चलन छ त्यसका विरुद्धमा हाम्रो पार्टी हो।
कि कुनै पनि काम नगरेर, कुनै पनि व्यवसाय नगरिकन चाहिँ आफ्नो जीविका राजनीतिलाई पेसा बनाएर गरिरहनु भएको छ पुराना पार्टीका साथीहरूले, त्यो हाम्रो पार्टीका लागि बहिष्कार्य छ। त्यस कारणले कुनै पनि व्यवसायमा आर्थिक हिसाबबाट अलि मजबुत भएको मान्छे, अलि दक्ष, अलि चाहिँ भिजन भएको मान्छे नै राजनीतिमा लाग्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता पनि हो।
पुँजीवादी चिन्तन हाबी भयो भन्ने टिप्पणी होला नि फेरि।
नै यो कुरा होइन, हामीले चाहिँ सबैलाई धनी बनाउने हो हाम्रो पार्टी, न कि गरिब बनाएर चाहिँ गरिब मान्छेले मात्रै राजनीति गर्नुपर्छ भन्ने जुन सोच छ नि त्यो होइन।
त्यसका लागि धनीहरूले मात्रै अभ्यास गर्ने हो भन्ने हो।
हामीले चाहिँ भिजन भएको मान्छे, स्पष्ट भिजन भएको, देश बनाउन सक्ने क्षमता भएको मान्छेलाई पनि हामीले पनि पैसा दिएर त्यसलाई नेता बनाउन मान्नुपर्छ।
हजुर, भनेको अहिलेका दलहरू देश बनाउने क्षमताका होइनन्।
यदि यो भइदिएको भए तपाईँले यो भदौको 23-24 त्यो जेनजी आन्दोलन हुन्थ्यो। ती मान्छेहरू, आन्दोलन गर्ने मान्छेहरू नेपालका हुन् कि विदेशका हुन्? हेर्नुहोस्, पूर्वदेखि पश्चिम, हिमालदेखि पहाडसम्म, तराईसम्मका चाहिँ यी पुराना पार्टीका कार्यालय जलेन।
अहिलेको देश पुराना दलले बनाएको होइन भन्ने टिप्पणी हो हजुरको। देश त्यसै बनेर आएको हो त? यसको इतिहास पल्टाएर हेर्ने गर्नुभएको छैन?
हामीले इतिहास पल्टाएर हेरेका छौँ। विश्व दुनियाँ हेर्नुहोस्, कहाँबाट कहाँ 40-50 वर्षको इतिहास, चाइना कहाँबाट कहाँ पुग्यो, कति गरिब देशहरू कहाँबाट कहाँ पुगिसके। नेपाल हेर्नुहोस् त, अहिले एउटा सिपाहीको तलब 30,000 रुपियाँ छ। 30,000 तलबले त्यसका छोराछोरी, आमा बुवा, आफ्नो परिवार पाल्न सक्छ?
अब
सक्छ? प्रश्न उठेन कि यही तरिकाले चाहिँ हाम्रो देश मरुभूमि हो, हाम्रो देशमा केही पनि छैन। यो देशमा व्यापक दलीयकरण भयो। हेर्नुहोस्, दल बिना, दलमा छैन भने मान्छे, त्यो मान्छेको कल्याणै नहुने अवस्था सिर्जना गरिदिए यी पार्टीहरूले।
अर्को दल तपाईँहरू हजुर
यति दलीयकरण भयो कि तपाईँको टोल टोलमा आफ्नो टोलको मान्छे, एउटा आफ्नो पार्टीको मान्छे छ भने त्यसलाई सबै कुराहरू त्यहाँ दिने। यदि आफ्नो पार्टीको मान्छे छैन भनेपछि अर्को पार्टीको मान्छे छ भने त्यहाँ चाहिँ त्यसलाई सबै कुराबाट बहिष्कार गरियो। यो गर्नुहुन्थेन वास्तवमा, यो यतिसम्म दलीयकरण गर्नुहुन्थेन। यसको फलस्वरूप नै यो अवस्था आएको हो।
भनेको आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो खालको अपेक्षा राख्दैन,
हामी राख्दैनौँ। हामीले स्थानीय तह, सकभर स्थानीय तहलाई नि दलविहीन बनाउनुपर्छ भन्ने छ हाम्रो चाहिँ, हाम्रो पार्टीको मान्यता त्यो हो। हाम्रो पार्टी सम्भव नहुने भन्ने कुरा छैन।
त्यो सम्भव होला?
हामीले कानुन बमोजिम देश चल्ने अवस्था भयो भनेपछि कानुन बमोजिम देश चल्न पर्यो, न कि आफ्नो पार्टीको मान्छे, नातागोता, आफूले भनेको मान्ने मान्छेले त्यसरी चलाउनु हुँदैन भन्ने नै हो।
जनताका प्रतिनिधिहरूले शासन व्यवस्था चलाउने हामी पद्धतिमा छौँ, त्यसका लागि तपाईँले गरेको व्याख्या मिल्छ त अहिलेको यो व्याख्या?
तलदेखि होइन, हाम्रो पार्टीको व्याख्या छ, हाम्रो राष्ट्रिय भेलाबाट पारित भएको हाम्रो पार्टी त नयाँ अभ्यासमा छ नि त। हाम्रो पार्टी नयाँ अभ्यासमा छ कि पुराना पार्टीले गरेको व्यवहार, यिनले गरेको कार्यशैलीप्रति हाम्रो पार्टी व्यापक रूपमा चाहिँ यसको चाहिँ विरुद्धमा हो।
अहिलेसम्मको छलफलमा जे होस् राष्ट्रिय स्वतन्त्र पार्टी पृथक ढङ्गको हो भन्ने कुरा भयो।
हजुर,
अब बुँदागत रूपमा भन्नुपर्दा अन्य दलको तुलनामा के के आधारले चाहिँ पृथक खालको मान्यता आम नागरिकहरूले?
हेर्नुहोस्, हाम्रो पार्टीले के भन्ने छ भन्दाखेरि नेताहरू बढी बनाउनु हुँदैन भन्ने छ। जस्तो अहिले यसो हेर्ने हो भने देशमा लगभग लगभग 50,000को हाराहारीमा अहिले हाम्रो कुनै न कुनै प्रकारबाट नेताहरू बनिरहेको छ। 72 सालको संविधानमा 50,000 भन्दा बढी नेताहरू बन्ने हाम्रो संविधानमा व्यवस्था गरिएको छ।
निर्दलीय व्यवस्था त होइन नि।
निर्दलीय व्यवस्था होइन, नेता बन्ने नै छ। हाम्रो प्रश्न तपाईँलाई भनिदिन्छु मैले चाहिँ, नेता एकदम कम बनाउनुपर्छ भन्ने नै हो। सबै मान्छेले एउटा न एउटा व्यवसाय गर्नुपर्छ भन्ने कुरा हो। यो नेतागिरी गरेर चाहिँ कुरा गरेर चिया चौतारीमा बसेर अनि भाषण गरेर खानुपर्छ भन्ने हाम्रो पार्टी मान्यता होइन।
नम्बर 1।
हामीले नम्बर 1मा हामीले कुनै न कुनै मान्छे यदि यो राजनीति गर्ने भनेको त्योभन्दा ठुलो पवित्र अरू कुरा केही पनि छैन।
हजुर
समाज बदल्ने कुरा हो राजनीति भनेको चाहिँ। यो राजनीति गर्ने भन्ने कुरा चाहिँ भिजन भएको, कुन तरिकाबाट समाजलाई चाहिँ उन्नतिमा लिन सक्छु, समाज समृद्धि बनाउन सक्छु भन्ने कुरा भिजन हुनुपर्छ जो नेता बन्ने मान्छेमा। आफूलाई नै खाना पुग्दैन जो मान्छे, जो घरको आफ्नो व्यवस्थापन गर्न सकेको छैन भनेपछि देश बदल्छु भनेर लागेको छ, त्यो कदापि त्यो समाजले त्यो अहिलेसम्म त मान्छेहरू झोला बोकेर हिँडेर माने अमान्यवाला छैनन्। यो कुरा हेर्नु होला, यो पक्षमा हामी छैनौँ।
हजुर हजुर भनेको
सबभन्दा पहिला व्यवस्थित तरिकाले राज्यका नियम कानुन ऐन मानेर चाहिँ व्यवस्थित तरिकाले जो मान्छे अगाडि जान बढ्न सक्छ त्यो पनि नेता बन्न सक्छ भन्ने कुरा हो। आफै बन्न सकेको छैन त देश कसरी बदल्न सक्छ मान्छे?
पुँजीपति हुनु पर्यो नम्बर 2।
पुँजीपति भन्ने कुरा होइन, पुँजीपति बन्नुपर्छ भने सामान्य मान्छे, सानो छाप्रामा बसेको मान्छे पनि व्यवस्थित तरिकाले बस्याउँछ होइन भन्नु।
हजुर हजुर,
जति धनी मान्छे पनि त्यो घरको कला हुन्छ नि, हामी हेर्छौँ नि।
आफ्नो
पुँजी हुन बित्तिकै सबै कुरा पुग्छ भन्ने कुरा होइन, हाम्रो मान्यता पनि होइन।
आफ्नो सृजनशीलतामा बाँचेको हुनुपर्ने हो।
एकदम हो, एकदम त्यो मान्छे हुनु पर्यो।
हजुर,
मान्छे हामी तपाईँ हामी छिमेकीमा हेर्दाखेरि पनि कोही मान्छे सानो छाप्रामा बसेको हुन्छ, उसको घर व्यवस्थित तरिकाले चलिया हुन्छ, घरको झैँ झगडा हुँदैन, कला हुँदैन। कोही मान्छे धनी हुन्छ, त्यो घरको अवस्था हेर्नुहोस्। हामी त्यो कुरा होइन, सबै कुरालाई हामीले हेक्का गर्नुपर्छ, न कि पुँजीपति हुन बित्तिकै त्यसलाई चाहिँ माथि नेता बनाउनुपर्छ भन्ने कुरा होइन नि। हाम्रो चाहिँ सबै कुराबाट जनताको पिर मर्का, उसको सृजनशीलता, उसको सिप कला, उसको क्षमता, सबै कुरालाई हामीले हेर्नुपर्छ।
यहाँको दललाई लाग्दै आएको आरोप सैद्धान्तिक यहाँहरूको धार स्पष्ट छैन भन्ने एक खालको आलोचना खेप्नु परेकै छ।
तपाईँले फेरि अलिकति आर्थिक रूपमा मजबुत, सामाजिक रूपमा प्रतिष्ठित मान्छेहरू आउनुपर्छ भन्ने धारको तपाईँको यो टिप्पणीले गर्दा कतै पुँजीवादी धारको यो विचार आस्था बोकेको दल हो भनेर आज खुलासा हुँदै त छैन नि।
होइन, यस्तो कुरा पुँजीपति त हामी खुला प्रतिस्पर्धामा अटोमेटिक रूपमा हो। हाम्रो पार्टी खुला प्रतिस्पर्धामा बहुदलीय व्यवस्था मान्ने पार्टी हो। बहुदलीय व्यवस्था, सुसंस्कृत राजनीति होइन। अनि बहुदलीय व्यवस्था मान्ने भनेपछि त्यहाँ त बहुदल भनेपछि सबै कुरा आइहाल्यो, अटाइहाल्यो नि।
हजुर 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 हजुर।
यसमा दायाँ बायाँ छैन हाम्रो चाहिँ। हामी यो कुरा जो गर्न नसकिने कुरा हामी व्यवहारिक रूपमा भन्दैनौँ। अहिलेसम्म यो पार्टीले भनेको कुरा छन् नि, पार्टीले जो कुरा भने नेपालमा कम्युनिस्ट भनेको हामी पनि कम्युनिस्ट बनेर आएको हो नि त, म पनि कम्युनिस्ट बनेर आएको हो नि त। यत्रो लामो टाइमसम्म हामी एउटा व्यवस्थामा एउटा पार्टीमा रहेर आएको होइन र आएको हो नि त। यो पार्टीमा बस्दै गर्दाखेरि कम्युनिस्ट किन बने धेरै मान्छेहरू? धेरै मान्छेहरू नेपालमा गरिब छन्। गरिब भइसकेपछि के त कम्युनिस्ट बनिसकेपछि घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, सम्पत्ति पुरा सबैको बराबर हुन्छ भनेर भने होइन। तर यी पार्टीका नेताहरूले अहिले गरेको हेर्नुहोस् त, यिनले चाहिँ बनाएको सम्पत्ति जोडेर हेर्नुहोस् त, विगत 20 वर्षदेखि यतापट्टि यी मान्छेहरूले पैसा कति कमाए,
नसोचेका मान्छेहरू धनी भए, जसको धरातल थिएन ती मान्छेहरू पनि धनी भए।
धनी भएको भएन हेर्नुहोस् त। तिनले राज्यलाई ट्याक्स तिरेका छन्, तिनको व्यवसाय के छ, यी राजनीति गर्ने मान्छेहरूले के पेसा राजनीति गर्छन्?
तर देश इगोले चल्दैन नि मदनजी। कसले के गरेन, त्यसले नगरेको काम मैले गर्छु, जस्तो को धनी भयो को धनी भएन भन्ने भन्दा नि, अर्थात् त्यसले गर्यो त्यसले गरेन यो किन भएन भन्ने कुराले मात्रै देश बन्छ त।
हामीले इगो होइन, यो कुरा होइन, यो कुरा तपाईँले भनेको कुरा हामी त्यो भन्दैनौँ। हाम्रो पार्टीले के चाहेको छ, हाम्रो पार्टीले के गर्न खोजिरहेछ भन्दाखेरि गलत गरेर गलत तरिकाले कसैले पैसा कमाउँछ भने त्यसको पनि छानबिन हुनुपर्छ भन्ने कुरा हो।
हजुर हजुर।
इगो होइन। जसरी पार्टीहरूले चाहिँ हाम्रो पार्टी सभापतिलाई इगो गरेर साँधेर चाहिँ जेलमा थुने नि, जेलमा थुनेका छन् नि, अहिलेसम्म पनि मुद्दा छ नि 4-5 वटा अदालतमा।
सहकारी ठगीको
सहकारी ठगीमा मुद्दा उहाँहरूले लगाउनु भएको छ, अहिले पनि 5वटा अदालतमा मुद्दा चलिरहेको छ। हाम्रो सभापतिले चाहिँ धरौटीमा लिनु भएको छ, तारिक लिनु भएको छैन।
धरौटीमा रिहा हुनुभएको छ। हजुर
तर 87 अरब रुपियाँ जो सहकारीको अहिले चाहिँ अपचलन भएको छ, उहाँको 4-5 करोड रुपियाँ त हो नि।
हजुर।
87 अरब रुपियाँ खाने मान्छे कहाँ गएका छन् हामीले हेरेको छ, जनताले हेरेको छैन र?
उहाँको त्यति धेरै, हाम्रो चाहिँ थोरै भनेर भन्न खोज्नु त भयो होला।
यो होइन, यो होइन। हामीले सबै रूपलाई सबैजनालाई बराबर, यदि यो सरकार, यो गएको सरकार जेनजी आन्दोलनभन्दा पहिला बनेको सरकारले सबैजनालाई समान तरिकाले कारबाही गरिदिएको भए हाम्रो पार्टी सभापति यसरी बाहिर आउँथेन, हाम्रो पार्टी पनि फस्टाउँदैन होला सायद।
मदनजी, हामी एकदम एउटा क्रिटिकल बिन्दुमा आइपुगेका छौँ। यहाँले चाहिँ जस्तो सरकारले कारवाही गरिदिएको भए भन्नुभयो नि, 79 सालको निर्वाचन लगत्तै यहाँकै पार्टी सभापति गृहमन्त्री हुँदाखेरि त्यति बेला अवसर थिएन
एकदम। तपाईँ बच्चा जन्मेपछि कति समयमा हिँड्छ?
भनेको समय कुरिरहनु भएको थियो, अवसर कुरिरहनु भएको।
समय कति समयमा हिँड्नुपर्छ बच्चाले भन्नु न? 2 महिना मन्त्री बनिसकेपछि जब कारवाही गर्ने सिलसिलामा आउँदाखेरि सरकार ढल्या होइन। सरकार काङ्ग्रेसले एमाले कहिल्यै नमिल्ने सिद्धान्त, व्यवहार, विचार कहिल्यै नमिल्ने पार्टीहरू कसरी मिले यो देश जनताले हेरेका छैनन्। अहिले काङ्ग्रेसका नेताहरूले सन्दर्भमा गाली गरेको एमालेलाई हामीले सुनेका छैनौँ, अनि एमालेका नेताले काङ्ग्रेसलाई गाली गरे हामीले सुनेका छैनौँ र जहिले पनि गाली गर्ने, यो हामी गाली गर्ने राजनीति हामी बन्द गर्छौँ, कसैलाई पनि गाली गर्न चाहँदैनौँ हामी चाहिँ।
नो not again भन्ने अभियान गाली होइन, अर्कालाई
नो not again भने गाली होइन, नो not again भने चाहिँ सधैँ एउटै सत्ता, जस्तै राजालाई हटायो नि यो देशबाट, राजालाई हटाए हटाएन, राजा वंशजका आधारमा चल्ने भनेर चाहिँ यी पार्टीहरूले सबैजनाले, हामीले पनि त्यो लाग्यौँ हटायौँ होइन।
हट्यो, राजतन्त्र हट्यो। हजुर।
तर यी पार्टीहरूले के थाहा छ, जहिले पनि नमर्ने बेलासम्म राजा पनि एउटा पुस्ता चल्ने त हो नि, यिनीहरू पनि नमर्ने बेलासम्म नेता बन्ने भए। हेर्नु भएको छ कहिले आउनु दिने भए? अहिले पनि हेर्नु न, अहिले चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदैछ। नेपाली काङ्ग्रेसको विधान बमोजिम चाहिँ विधान बमोजिम व्यवस्था गरिएको चाहिँ विशेष महाधिवेशन बोलाउने अधिकार उहाँहरूमा छ, त्यति पनि ती नेताहरूले मान्नु छैनन्। हेर्नुहोस् त, एमालेमा त्यस्तै छ, काङ्ग्रेसमा त्यस्तै। देश चलाउनु भने त एमाले काङ्ग्रेस पार्टी होइन र योभन्दा पहिला। अहिले पनि तिनका निकायमा, सबै निकायमा चाहिँ देशका सम्पूर्ण निकायहरूमा उहाँहरूका मान्छेहरू छन्।
अब यो त फेरि दलको आकार र साइजले पनि प्रभाव पार्ला। तपाईँहरू नयाँ र पुरानो भन्नुहुन्छ, तपाईँहरू नयाँ भएको हुनाले पनि कम प्रभाव परेको होला। ठुला दललाई यसरी गाली गर्दा त यो उचित भएन मदनजी फेरि।
हामीले गाली गरेका छैनौँ, उहाँलाई केही पनि भनेका छैनौँ। उहाँको काम हामीले त गाली गरेर सचेत गराएको कुरा अवस्थामा सचेत उहाँलाई जेनजी आन्दोलनपछि जुन तरिकाले चाहिँ जनताले उहाँलाई लखड्नु भयो, 3-4 महिना हुन लागेको छ उहाँले लखडेको वास्तवमा भन्यो भने अझ पनि उहाँहरू सुध्रिनु भएको छैन। गगन थापाले हिजो मात्रै भन्नुभएको थियो, भिडियो मैले सुन्दा थिएँ, उहाँ अधिवेशनमा भन्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो हामी अब चाहिँ जनताप्रति कार्यकर्ताप्रति नमस्ते हामीले गर्ने हो, उहाँले गर्ने होइन भन्नुभयो।
हजुर,
अहिले बल्ल चेत त बल्ल खुल्यो नि त,
भनेको अहिलेसम्म नमस्ते गर्ने चलन रहन्छ उहाँकै अभिव्यक्ति।
देख्नु भएको छ अहिलेसम्म चाहिँ नजिक गएर बोल्ने क्षमता छैन। नजिक गएर राजाको पालामा बरु नजिक गएर मान्छे बोल्थ्यो होला, उहाँ नेताका अगाडि नजिक गएर बोल्यो भने सिद्धियो।
मदनजी, सुमना श्रेष्ठहरूले ठ्याक्कै यो गगन थापाले भनेकै भनौँ न, त्यो अहिले जुन ढुङ्गामा हामीले कुरा गऱ्यौँ त्यही पोइन्ट समातेर रासपाको सभापतिसँग त नजिक गएर बोल्ने ल्याकतसम्म कार्यकर्ता नराख्ने स्थिति बन्यो भनेर उहाँले राजीनामा गरे होइन।
अब
मुकुल ढकालहरू त्यसरी बाहिरिएको होइन, यो त फेरि सुरुमै किन देखियो यस्तो भनेको?
मुकुल ढकाल, सुमना श्रेष्ठ उहाँहरू बस्नुभयो। हाम्रो पार्टी सभापतिले के भन्नुभएको छ भन्दाखेरि यति हुँदाहुँदै पनि उहाँप्रति कुनै किसिमको आरोप लगाउनु भएको छ, पार्टी सभापति लगाउनु भएको छ, कुनै किसिमको आरोप लगाउनु भएको छैन। र जाने मान्छेहरूले उहाँहरूको विचार मिलेन होला, व्यवहार मिलेन होला, कार्यशैली मिलेन होला। उहाँले चाहिँ भनेको कुरा हाम्रो केन्द्रीय कमिटी जुन छ, केन्द्रीय कमिटीमा पनि लाग्नु पऱ्यो नि त हामीले चाहिँ। हाम्रो जतिको तपाईँलाई त मैले के भन्नु पऱ्यो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटीको सदस्य म पनि हो। जति सरल तरिकाले, जति सहज तरिकाले हामीले कुरा गर्न पाउँछौँ, आफ्नो धारणा राख्नु पर्छौँ। सायद अब त्यो म पनि योभन्दा पहिला कुनै न कुनै पार्टीको जिम्मेवारी पदमा बसेर आएको, त्यति सजिलो त्यहाँ थिएन कि त्यो भन्छ मलाई चाहिँ।
आफ्नै अनुभवले पनि त्यो भन्छ। मदनजी, अब यहाँले अलिकति कुरा स्मरण गराउनु भयो, प्रसङ्ग यसरी जोडियो कि पहिला आफूले कुनै दलको समर्थक थिए र त्यसलाई त्यागेको भन्नुभयो नि, आफैलाई नयाँ साबित गर्न त गाह्रो भएको छैन यहाँहरूलाई? जस्तो पुराना नेता कार्यकर्ता तपाईँ जस्तै हजारौँ मान्छेहरू रासोपामा हुनुहुन्छ, पुरानोमा ठाउँ नपाएका, पुरानोबाट असन्तुष्टि बोकेर आएका मान्छेहरूको सङ्गठनलाई, दललाई कसरी नयाँ मान्ने भन्ने नयाँ प्रश्न छ नि फेरि।
यस्तो छ, हेर्नुहोस्, अब यो यस्तो हुन्छ, राजनीति भनेको समाज बदल्ने कुरा हो। समाज बदल्ने भनेको देशका जनतालाई समृद्धि बनाउने र त्यो देश कानुन बमोजिम हिँड्ने कुरा, सबभन्दा मुख्य कुरा त्यो हो नि त। कुनै पनि दुनियाँदार जसोसुकै सिद्धान्तका कुरा गरे पनि हामीले जनतालाई समृद्धि बनाउने कुरा हो, मुख्य उद्देश्य त्यो हो नि त।
हजुर,
विकास निर्माणका कुरा चाहिँ भौतिक पूर्वाधारका कुरा र कानुन बमोजिम देश चल्ने कुरा, दुई तिनवटा कुरा हुन्छ, मुख्य कुरा हुन्छ कि त्यहाँ। यो चलाउने सिलसिलामा चाहिँ कुन उद्देश्यबाट कस्तो मान्छे आएको छ भन्ने हामीले थाहा हुँदैन। फेरि कसै अन्तर्यामी छैन नि,
भनेको त्यसको पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमिको बारेमा अध्ययन हुँदैन।
थाहा तपाईँ मान्छे यदि कुनै किसिमको स्वार्थ सोचेर, जस्तै म मन्त्री बन्छु, म माननीय बन्छु भन्ने कसैले सोच सोचेर आछ भनेपछि त्यो बन्न पाएन भने त्यसको दिमाग अथवा त्यसको तरिका फरक हुनसक्छ।
हजुर,
त्यो होइन, हामीले म समाज बदल्छु, माननीय भए पनि नभए पनि म पार्टीमा लागेर एउटा समाज बदल्छु भनेर आछ भनेपछि त्यसमा केही फरक पर्दैन। त्यो माननीय बन्नुपर्छ भन्ने कुरा हामीले पार्टीबाट चाहिँ माननीय बनाउने कुरा हो नि त।
टिकट नपाएरै निस्केका मान्छेहरू पनि धेरै छन्, हो कि नै?
पार्टीमा मन्त्री बन्ने आकाङ्क्षा राखेर, माननीय मात्रै बन्छु भन्ने आकाङ्क्षा राखेर, नेता बन्छु, म ठुलो मान्छे बन्छु, म पहुँचवाला मान्छे बन्छु भन्ने आकाङ्क्षा राखेर आएका मान्छेहरू त्यो बन्न पाएन भने कुनै नि कारणबाट चाहिँ छोड्छन्।
पार्टीको नेता बन्छु भन्ने आएको
यो कुरा म प्रष्ट भनिदिन्छु, एकदम प्रष्ट भने हुन्छ तिनीलाई चाहिँ होइन।
तिनीहरूलाई लोभी र आकाङ्क्षी भन्न मिल्दैन।
तर समाज बदल्छु भन्ने मान्छे बरु चाहिँ कुनै पनि पार्टीमा नलागेर चुप लाएर बस्ला चाहिँ बस्ला, तर पार्टी पनि बदल्दैन, अर्को पार्टीमा पनि जान्न, यहीँबाट सङ्घर्ष गर्छ।
हजुर हजुर
यदि मिलेन भने पनि यो कुरा मिलेन भनेर चाहिँ विरोध गर्ला होइन, मिल्नु भन्छ नि, जनतासँग भन्नु पऱ्यो होइन, जनतासँग भन्नु पऱ्यो नि त। यो तरिकाले देश विकास हुँदैन अथवा यो भिजन मिलेन, उहाँको बाटो मिलेन, वे मिलेन भन्नु पऱ्यो नि। अब कतिपय साथीहरूले अहिले हाम्रो उम्मेदवारी दर्ता गर्नुभएको छ, एउटै क्षेत्रबाट 4-5 जनाको उम्मेदवारी छ होइन, अधिकांश जिल्लामा अर्को दल छोडेर आउनु भएको छ।
हजुर, त्यही पनि अर्को दल छोडेर आएका मान्छेहरू पनि छन्।
यदि उहाँहरूले चाहिँ उहाँलाई टिकट मिलेन र फेरि हाम्रो पार्टीमा विरोध गरेर जानुभयो भने उहाँले जनतालाई के भन्छ? पार्टीले विश्वास गर्छ कस्तो मान्छेलाई टिकट दिने भनेर स्पष्ट धारणा बनाउँछ, न कि त्यसको परिणाम पार्टीले भोग्ने हो।
भनेको अहिले जो दल छोडेर आएर टिकटमा सिफारिस हुनुभएको छ उम्मेदवारको लागि, तिनी मान्छेहरूले टिकट नपाउने सम्भावना बलियो छ भन्ने सङ्केत हो यो।
नै होइन, सिफारिस उहाँहरू हाम्रो पार्टीमा सिफारिस भन्ने छैन। फेरि यसो भन्नु, हाम्रो पार्टीमा कस्तो भन्दाखेरि सक्षम मान्छे छ भनेपछि एक दिन अगाडि पार्टीको टिकट लगेर पनि हाम्रो पार्टीको उम्मेदवार बन्नु पाउँछ। तपाईँलाई यो कुरा मैले यो जागरण एफएम मार्फत खुलाइदिएँ होइन, किन भन्दाखेरि हाम्रो पार्टी सभापतिले हाम्रो पार्टीको सामान्य मान्छे पनि प्रधानमन्त्री बन्न सक्छ भनेर भन्नुभएको छ। हाम्रो पार्टीको सभापतिले भन्नुभयो नि, हाम्रो पार्टीको धारणा के छ भन्दाखेरि प्रधानमन्त्री बन्ने मान्छेले चाहिँ आफ्नो मन्त्रीमण्डल स्वतः रूपमा निर्माण गर्न पाउनेछ भन्नुभएको छ। कसले चाहिँ यो सिफारिस गरेर हुन्छ, भागबन्डा यताबाट आउँछ नि, त्यो चाहिँ छैन भन्ने कुरा छ। हाम्रो पार्टी प्रष्ट रूपमा छ, लाइन छ हाम्रो पार्टी।
भनेको नन्दकिशोर बस्नेत दैलेखको प्रसङ्ग भयो, यहीँ पनि टेकबहादुर सिंह जो काङ्ग्रेसको पूर्व उपसभापति पनि हुनुहुन्थ्यो, उहाँहरू जस्ता मान्छेहरू पनि आउनु भएको छ, उहाँहरूले पनि राम्रो खालको अवसर पाउने अवस्था छ भन्ने हो।
ओहो ठिक छ, उहाँले योभन्दा विगतमा बसेको पार्टीमा कस्तो किसिमको भूमिका निर्वाह गर्नुभएको छ होइन, उहाँको लगानी लामो टाइम चाहिँ त्यो पार्टीमा भएको छ नि त, लगानी त्यो हो नि त। उहाँले सामाजिक क्षेत्रमा काम गर्नुभयो नि त, अहिले पो हाम्रो पार्टीमा आउनुभयो, उहाँले समाज बदल्ने काम त गर्नुभयो होला नि। त्यसै पनि यदि राम्रो काम गर्नुभएको छ भने उहाँ जित्नुहुन्छ, हामीलाई त विश्वास छ।
तर भए होला कि गर्नुभएको हो भन्ने यो दुविधाको बिचमा फेरि उहाँहरू चाहिँ उम्मेदवार भयो।
त्यो त जनताले हामीलाई त लागेको छ गर्नुभएको छ भन्ने लागेको छ, तर मतदानमा ब्यालेट बक्समा चाहिँ जनताले भोट हालेपछि जितेपछि बल्ल थाहा हुन्छ।
हजुर, जितेपछि बिगारेपछि पछि होइन त?
बिगार्नु हामीले विश्वास मानेपछि त अब कहिलेकाहीँ परिस्थिति समय सबै कुराले हुन्छ। जनताले त हेर्छन् नि, उहाँले लामो टाइम त्यो पृष्ठभूमिमा राजनीति गर्नुभएको छ, नन्दकिशोर हुनुहुन्छ, उहाँले पनि गर्नुभयो होला होइन। अहिले हाम्रो पार्टीमा आउनु भएको छ, सबै कुरा त हामीले चाहिँ सबै कुरा त हामी कसैको पनि थाहा हुँदैन।
आफ्नै मान्छेको बारेमा थाहा छैन।
अब म भोलिमा म के गर्छु भन्ने कुरा मलाई थाहा हुँदैन, किन
तपाईँ त प्रदेश सभापति हो, तपाईँले यहाँका आफ्ना कार्यकर्ताहरूलाई एक एक गरी छानबिन, उहाँहरूको अवस्था के हो, कसरी अगाडि बढाउने भन्ने कुरा त हुनुपर्ने हो।
मैले बाहिरी सतहबाट तत्काल आएका साथीहरूलाई बाहिरबाट बुझ्ने, उहाँहरू कस्तो हुनुहुन्छ भनेर बुझ्दाखेरि सबै साथीले राम्रो भनेपछि राम्रो भन्ने नै होइन। उहाँको पृष्ठभूमि बुझ्ने कुरा हो, उहाँको क्वालिटी, योग्यता, क्षमता सबैलाई बुझ्ने कुरा हो। तर उहाँ चेन्ज कतिखेर हुनुहुन्छ भन्ने त हामीलाई थाहा हुन्न नि त, त्यो कुरा थाहा हुँदैन, सकिँदैन, कसैको पनि सकिँदैन, कसैको पनि सकिँदैन।
भविष्यको बारेमा निश्चित गर्न सकिन्न भन्नुभयो।
त्यो कारणले अब हामीले चाहिँ राम्रो मान्छे, कुनै किसिमको दाग नलागेका मान्छेहरूलाई छान्ने, हाम्रो चाहिँ सकेसम्म छान्ने
कता कता छान्नुभयो, यो छान्ने प्रक्रिया कहाँ कहाँ पुग्यो मदनजी अहिले?
नै। हाम्रो अहिले उम्मेदवारी दर्ता भएको छ, उम्मेदवारीमा उहाँहरू दर्ता गर्नुभएको छ। उहाँहरू उम्मेदवार हुन बित्तिकै उहाँ छानिनुहुन्छ भन्ने छैन। हामी पार्टीले माथि एउटा विधि बनाएको छ, विधि अनुसार नै उहाँहरू छानिनुहुन्छ। छानिसकेपछि 2-4 दिनमा उहाँहरू चाहिँ अब उहाँहरूको उम्मेदवारी पक्का हुन्छ।
स्वतन्त्र रूपमा स्वतन्त्र मान्छेहरूको सहभागिता कम छ, दलसँग कतै न कतै जोडिएका मान्छेहरूको बाहुल्यता धेरै छ। त्यस्ता मान्छेहरू छानिन्छन् नै भन्ने आधार ग्यारेन्टी छैन भन्नुभयो। यदि अहिले चर्चामा रहेका पात्रहरू छानिएनन् भने वैकल्पिक पात्र को त भन्ने तपाईँहरूको कुनै एउटा वैकल्पिक त्यो तयारी छ कि छैन अहिले?
त्यो पनि छ हाम्रो चाहिँ आन्तरिक हिसाबमा त्यो पार्टीले केन्द्रदेखि प्रदेशसम्म त्यो बनाइराखेको अवस्था पनि छ। पार्टीमा त अब तपाईँलाई मैले अघि नै भनिसकेँ, नेपालमा व्यापक दलीयकरण भइसकेपछि दलविहीन मान्छे त एकदम खोज्नै पर्छ। हेर्नुहोस्, यहाँ छैन। अब कर्णालीमा तपाईँ यसो हेर्दै गर्नुभयो भने कर्णालीमा के काङ्ग्रेस, एमाले, माओवादी पार्टीमा लागेका मान्छे छन्? प्रष्ट रूपमा भन्ने हो भने होइन भन्नुहोस् त, ती छन् कि नलागेका मान्छे विदेशमा छन् कि इन्डियामा होलान्?
हो,
ती पनि इन्डियामा गएका विदेश गएका मान्छे पनि पार्टीमा छन्।
कहाँ खोज्ने त दलविहीनमा?
अब दलविहीन स्वतन्त्र बसेका मान्छे खोल्न त हामीलाई चाहिँ बहुत गाह्रो छ कि दलमा नलागेको मान्छेलाई बाँच्न नसक्ने बनाइदिए यी पार्टीहरूले।
त्यसैमा रास्वपा पनि थपियो, आफ्नो दलमा आउनुहोस् भन्छ, छुटेपुटेका मान्छेहरूलाई स्वतन्त्रका नाममा ल्याएर फेरि तिनलाई पनि दलीयकरण गर्ने।
यो त यस्तो कुरा, यसलाई यसरी नसम्झनुहोस् कि हाम्रो पार्टी भनेको यस्तो पार्टी हो जो यी पार्टीले विगत लामो टाइमदेखि, म पनि कुनै पार्टीमा आबद्ध थिएँ, मलाई त्यहाँ सन्तुष्टि थिएन। हेर्नुहोस्, मैले पार्टीका नेताहरूलाई भने यो तरिकाले चल्दैन, तपाईँको कार्यशैली मिलेन, तपाईँको व्यवहार मिलेन, तपाईँको भन्ने कुरा एउटा छ, गर्ने कुरा अर्को छ, यो कुरा मिल्नै मिलेन भनेर विगत लामो टाइमदेखि भनेर यो जनता विगत लामो 10-15 वर्षदेखि यो देशमा उकुस मुकुस तरिकाले जनता बसिरहेका थिए।
नेमकिपादेखि नेकपा माओवादी, माओवादी हुँदै एमाले हुँदै अहिलेसम्म आइपुग्दाखेरि यहाँको अनुभव होइन त?
बाध्य होइन, कुनै पार्टीमा मान्छे यो देशमा नबसेपछि उसलाई बाँच्न नसक्ने अवस्था बनाइदिए यी पार्टीले। यो अवस्था सिर्जना गरे कि त्यो पार्टीमा छैन भने त्यसलाई चाहिँ अप्ठ्यारो पार्ने, राजनीतिक हिसाबबाट होस्, आर्थिक हिसाबबाट होस्। गाउँमा चाहिँ पार्टीको हिसाबबाट बिहाबारी बन्द भयो, दोकानमा सामान बन्द भयो, यस्तो अवस्था सिर्जना गरिदिएपछि मान्छे एउटा पार्टीमा आबद्ध हुनुपर्ने स्थिति सिर्जना भयो। हेर्नुहोस्, यी पार्टीले चाहिँ देशमा विकल्प दिएका थिएनन्, हाम्रो पार्टी विकल्पको रूपमा आएको हो। वास्तवमा मलाई पनि राजनीति यसरी गर्न रहर थिएन। हेर्नुहोस्, अहिले म व्यवसाय गर्ने मान्छे हो, तपाईँलाई मैले फोन यहाँ राखेँ, म स्पष्ट रूपमा म राजनीति गरेर मन्त्री बन्छु भनेर म आएको होइन, तपाईँलाई प्रष्ट भनिदिन्छु। अहिले जनतालाई पनि भन्न चाहन्छु, छैन, म टिकट म अहिले प्रदेशको सभापति हुँदै गर्दाखेरि मैले समानुपातिक पनि दिएन र प्रत्यक्ष पनि दिएको छैन मैले चाहिँ।
टिकटको आकाङ्क्षी पनि होइन, दाबी पनि छैन, मत छैन भन्ने डरले हो कि भन्ला नि फेरि मान्छेहरूले।
म होइन त्यो होइन, म स्वतः रूपमा म चुनाव यदि लड्न चाहे भने मदन खड्का स्वतन्त्र रूपमा जित्न सक्छ, म त्यो तयारी गर्छु।
हार्ने चुनाव किन लड्ने भनेर हो भन्यो भने के भन्नुहुन्छ?
त्यो छैन, म हार्दै हार्दैन कुरा पनि हेर्नु। म उद्योग वाणिज्य सङ्घको यहाँ अध्यक्ष लडेको थिएँ, लगभग 216 मैले हारेको, जब काङ्ग्रेसको गठबन्धन, काङ्ग्रेसको पुरा किल्ला तपाईँलाई थाहा छ, सुर्खेतको महासचिव सहित टिम 13 जना गएको चुनावी रणनीति बनाउँदाखेरि
सुर्खेतबाटै जित्न सक्छु भन्ने तपाईँभित्र आत्मविश्वास छ?
सुर्खेतको 2 नम्बर क्षेत्रबाटै जित्न सक्थेँ म चाहिँ, यदि म चुनावमा लड्छु भनेपछि, लड्छु भन्ने योजना बनाएको खण्डमा चाहिँ म त्यस्तो हो
यत्रो धेरै आफ्नो चाहिँ समर्थक रहेको ठाउँमा कसलाई उम्मेदवार बनाउँदा ठिक छ भन्ने गृह कार्य हो।
होइन। मैले किन भन्दाखेरि हामीले समर्थक चुन्ने छान्ने क्रम जारी छ, उम्मेदवारका लागि निवेदन दिनुभएको, साथीभाइहरूले दिनुभएको छ, सबैलाई हामी छान्छौँ, त्यहाँमध्येको योग्य उम्मेदवारहरू हामी बनाउँछौँ। यो प्रदेशदेखि केन्द्रसम्म हामी सबै कुरालाई हेक्का राखेर गराउँछौँ।
कर्णालीका अरू क्षेत्रको कुरा त छोडौँ, सुर्खेत 2 चाहिँ जित्ने कम फम जस्तै हो यहाँको विचारमा हो।
चुनाव भनेको धेरै कुराबाट फरक पर्छ। म उम्मेदवार भएपछि म जित्ने तरिकाले जान्छु नि त। उम्मेदवार कस्तो किसिमको हामी छान्छौँ त्यो अनुसार भर पर्ने कुरा पनि हो। उम्मेदवारले कस्तो किसिमको व्यवहार गर्छ, उम्मेदवारको एउटा बोलीले पनि हाम्रो भोट काटिन्छ नि त।
मदनजी, अलि अगाडि नेपाली काङ्ग्रेसको सन्दर्भ पनि हामीले जोडेर कुरा गऱ्यौँ, त्यसभित्र भइरहेको अहिले चाहिँ आन्तरिक विवादको कुराहरू, यहाँकै दलभित्र पनि अलिकति अलि अगाडि कुलमान घिसिङ जो अहिले उज्यालो नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँसँगको एकता 12 दिनमा भाँडियो भनेपछि तपाईँको दलभित्र पनि यो खालको भाँडबैलो नआउला भनेर कसरी पत्याउने?
नै तपाईँलाई यसमा प्रश्न भन्नु पऱ्यो, प्रदेश सभापतिको हैसियतबाट मैले अब त्यो मैले प्रदेश सभापतिको तर्फबाट अब एक नम्बरमा कुलमान बालेन लगायत देशका मान्छे जो नयाँ शक्तिहरू छन्, जसले जनताहरूले आशा गरेका छन्, ती सबैलाई जोड्नुपर्छ भनेर हाम्रो पार्टी सभापतिले भन्नुभएको सबभन्दा पहिला।
यसको बारे जनतालाई त स्पष्ट पार्नुपर्छ नि, होइन त?
हजुर,
त्यो जोड्ने सिलसिलामा पार्टीका मुख्य जिम्मेवार मान्छेहरू, व्यक्तिहरू बस्नु भएको छ, पार्टी सभापति बस्नु भएको छ, त्यो पार्टी समीकरणका लागि भनेर एउटा टिम बनाइएको छ। त्यो के कसरी भयो भन्ने कुरा त्यसमा म त्यति जानकार छैन। एउटा कुरा भन्ने हो भने हेर्नुहोस् है, त्यो भित्र पृष्ठभूमि के के थियो भन्ने कुरा छैन।
त्यसको गुण दोषको जवाब दिन तयार हुनुहुन्न होइन त?
यद्यपि हुँदाहुँदै यदि हुँदाहुँदै जसरी बालेनसँग सहमति हुँदाखेरि पार्टीले फ्रेङ्कली सहमति गर्यो, त्यही तरिकाले कुलमानसँग सहमति गर्दाखेरि काहीँ न काहीँ अलिकति अल्झन उल्झन केही नमिले जस्तो भइरहेको थियो, हामीलाई पनि भइरहेको थियो। किन भन्दाखेरि अब पार्टीले चाहिँ हाम्रो पार्टीको सभापतिले सबै त्याग्छु तपाईँहरू आउनुहोस् भनेर वरिष्ठ उपसभापतिसहित दिने भनेर चाहिँ भागभन्डासहित गरेर दिइसकेपछि हाम्रो कुलमानले चाहिँ जुन तरिकाले पार्टीमा मलाई केही पनि चाहिएको थिएन, मलाई चाहिँ कसरी हटाएर राजसभाले मलाई थाहा छैन, उहाँहरूले चाहिँ मलाई ल्याउन चाहनु भएन भनेर इन्टरभ्यू दिनुभएको छ उहाँले चाहिँ। अनि त्यो भन्दै गर्दाखेरि उहाँले गरेका गतिविधिहरू तपाईँले देखिरहनु भएको छ। मेरो मनमा लागिरहेको कुरा हो यो कुरा चाहिँ, अब शङ्का कुरा हो, हामीलाई कुरा व्यक्तिगत कुरा हो होइन, पार्टीको कुरा पनि होइन, मेरो व्यक्तिगत कुरा हो।
तपाईँको व्यक्तिगत विचार भयो हजुर।
उहाँ काहीँ न काहीँ कुनै न कुनै तरिकाबाट यो राष्ट्रघातमा जोडिनु भएको जस्तो लाग्छ मलाई, कुलमानजी
कुलमान राष्ट्रघातमा
जोडिनु भएको जस्तो लाग्छ मलाई। किन भन्दाखेरि यदि साँच्चीकै रूपमा भन्ने हो भने मलाई चाहिँ साधारण सदस्य पनि मैले खान खोजेको थिएँ भनेर भन्दाखेरि पार्टीको उपसभापति पद दिएको छ, उहाँले त्यत्र माननीय खोज्नु भएको छ, माननीय लिस्ट दिएर दिनुभएको छ।
जनताको उज्यालो नेपालको नायक राष्ट्रघाती हुन सक्छ?
सुन्नुहोस्, यो कुरा कुनै बेला पुष्टि होला, मिडियामा थोत्रै आइसकेको कुरा छ होइन। यदि कुनै न कुनै मैले बदमासी गरेँ भने हेर्नुहोस्, कुनै म माओवादीमा हुँदाखेरि बदमासी गरेँ भने माओवादी साथीले मलाई भन्छ नि, मदन खड्काले यहाँ यस्तो बदमासी गरेर गएको अथवा अवसर लिएर गएको हो, अहिले फलानु पार्टीमा गएको छ भन्दैन?
12 दिनभित्र त्यो भेटाइसक्नुभयो, त्यो पहिले आयो, राष्ट्रिय स्वतन्त्र पार्टीले भेटायो होइन?
भन्दैन नै राष्ट्रसभाले पहिला आएको छैन, मलाई शङ्काको कुरा हो त्यो चाहिँ, मैले तपाईँलाई भने शङ्काको कुरा हो, मेरो शङ्काको कुरा हो चाहिँ।
हजुर।
कुलमानजी कुनै न कुनै हिसाबबाट चाहिँ यो देशमा आर्थिक हिसाबबाट चाहिँ ठुलो चलखेलमा खस्नु भएको जस्तो लाग्छ, किनभने यो कुरा उठिसकेको छ, माथि उठिसकेको छ। नत्र उहाँलाई चाहिँ बारम्बार यो पनि होइन कि हामीले चाहिँ नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्छ, जोडिनुपर्छ भन्ने जनताको माग हो।
विकृत अभ्यास के छ भन्दाखेरि आफूसँग हुँदाखेरि त्यो देवत्व हुने, छुटिएर जान बित्तिकै फेरि त्यति धेरै घाती कसरी ढिलो प्रमाणित हुन्छ भने।
त्यो हुँदैन। हाम्रो पार्टीमा के छ भने तपाईँले हाम्रो पार्टीमा कुनै पनि सदस्य माननीय जिम्मेवारी पदमा बसेको मान्छेले यदि गलत गरेको भेटियो भनेपछि 72 घन्टामा ढाँको उहाँहरूलाई संसद पदबाट निलम्बन गरेर तपाईँले थाहा पाउनु भएको छ नि त। यद्यपि यो कुनै अरू पार्टीले त गर्न सक्दैन होइन त, भन्नुहोस् त। संसद पद निलम्बन गरिदियो 72 घन्टाभित्रमा, उहाँ काहीँ न काहीँ कुनै न कुनै तरिकाबाट थोरै जोडिनु भएको थियो, उहाँ त गर्नु भएको थिएन होला बदमासी, तर जोडिएको मात्रै भेटाउन बित्तिकै। हाम्रो पदमा पनि त्यही हेर्नुहोस्, हामी अहिले प्रदेशको सभापति छौँ, यदि कुनै कारणवश हाम्रो गलत भेटियो भनेपछि हाम्रो पद पनि धराममा छ।
तर आफ्नै सभापति पटक पटक गलत साबित हुने, पटक पटक आलोचित भइरहेर पनि टाउको चाहिँ फोहोरी बोकेर तल जिउ सभा गर्दै हुनुहुन्छ भन्ने आक्षेप पनि त छ नि।
यो चाहिँ उहाँ चाहिँ अब फोहोरी हुनुहुन्छ कि सफा हुनुहुन्छ भन्ने कुरा आम जनताले बुझेका छन्।
हजुर, त्यही त नि यहाँले भन्नुभयो सानो।
सत्तामा बसेका मान्छेहरूले, सत्तामा बसेका जो देश चलाउने मान्छेहरू छन्, तपाईँले म प्रष्ट भनिदिन्छु, देश चलाउने मान्छे जो यो देश हरेक निकायमा यी सत्ताकामा बसेका यी पार्टीका मान्छेहरू छन्, ती पार्टीका मान्छेले हाम्रो पार्टी सभापतिलाई चाहिँ मन्त्री बनाउनु, प्रधानमन्त्री बनाउनु अफर गरे होइन।
हजुर, त्यही त नि सानो।
र यी पार्टीका मान्छे काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरू हाम्रो पार्टी सभापतिले भनेको मान्न बित्तिकै जे पनि दिन तयार हुने, उहाँलाई हाम्रो पार्टी सभापतिलाई कुनै पनि अपराध नलाग्ने, जब आफ्नो तरिकाले देश जनताका आवाज बोल्न खोज्नुभयो उहाँले, देशमा भएका विकृतिका विरुद्धमा बोल्न खोज्नुभयो उहाँले, भ्रष्टाचारका विरुद्धमा बोल्न खोज्नुभयो उहाँले, तब उहाँहरू चाहिँ अनि हाम्रो पार्टी सभापतिलाई सम्पूर्ण दोष थपारेर अनि राज्य शक्ति लगाएर चाहिँ अनि एउटा मुद्दामा अभियोजन गरेर चाहिँ उहाँले चाहिँ पाँच पाँचवटा चाहिँ ठाउँमा चाहिँ मुद्दा दर्ता गरिदिएर जानुभयो। जनताले त यो हेरेका छन् नि।
अब बालेनसँगको एकता कति लामो समयसम्म टिक्ला यहाँले हिसाब गर्नुभएको छ?
यो हिसाब त मैले अघि नै भनिसकेँ तपाईँलाई चाहिँ।
कुलमान जस्तो त हुन्न, केही समय अगाडि बढ्यो।
नै हामीलाई यो लाग्छ कुलमानसँग सहमति गरेर हाम्रो पार्टीले छुट्दै गर्दाखेरि जति समयसम्म उहाँ बस्नुभयो जनताले हेरिरहेछन्, यो कुरा पनि जनताले हेरिरहेछन्। यो सबै कुरा जनताले वाच एन्ड डग भन्छ नि, जनताले हेरिरहेछन्।
हजुर,
हामीले भन्ने कुरा त हामीले हाम्रो पार्टी सभापतिले गरेको कुरा, हामीले गरेको कुराहरू जनताले हेरिरहेका छ।
एउटा गम्भीर कुरा जस्तो के आयो भन्दाखेरि यहाँले आगामी निर्वाचनको डर छैन पनि भन्नुभयो। पार्टीले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सार्यो, उहाँ चाहिँ दलसँग सम्बन्धित हुनुहुन्थेन लामो कसरतपछि, तर पार्टी सभापति रवि लामिछाने त्यसको लागि सक्रिय हुनु भएन भनेको उहाँले आफ्नै भविष्यको या दलले आफ्नै सभापतिको भविष्य त्यो निर्वाचन लड्ने र क्षमता राख्ने अवस्था नदेखेपछि त्यसो गरेको हो नि। त्यो पुष्टि भएन अहिलेको क्रियाकलापले?
त्यस्तो कुरा हेर्नुहोस्, अब लिन खोजेपछि लोभी भनिदिने, छोड्न खोजेपछि आफू सक्षम भएन भनिदिने कुरा चाहिँ यो चाहिँ राम्रो तर्क भएन।
भरको उदार हुनुभएको हो। हजुर,
अहिलेसम्म चाहिँ यो देशमा यी पार्टीहरूले गरेको के हो भन्दाखेरि आफू बन्ने, आफ्ना मान्छे बनाउने, र आफ्नो गुट बनाउने, यसका विरुद्धमा हामी यसै सिलसिलामा हामीले देशभरि भएका विज्ञ मान्छेहरू, डाक्टर, प्राध्यापक, कलाकार, सबै क्षमतावाला मान्छेहरूलाई चाहिँ हाम्रो पार्टीले welcome गरेको छ, स्वागत गरेको छ।
सेलिब्रेटी, टिभी सोमा आउने मान्छेहरू, फेसबुकमा लाइभ आउने मान्छेहरू, भिडियो बोल्ने मान्छेहरू सेलिब्रेटी ल्याएर गाउँमा कसरी चुनाव जित्ने भन्ने पनि आक्षेप छ नि।
तपाईँलाई जनताका समस्या यहाँबाट बोल्दै गर्दाखेरि जनताका समस्या तपाईँलाई यहाँ टिभीबाट बोल्नुहुन्छ नि, यहाँबाट एफएमबाट बोल्नुहुन्छ नि।
हो, सत्य हो।
तपाईँले जनताका बारेमा, जनताका समस्याका बारेमा, जनतालाई के पिर मर्का परेको छ त्यसका बारेमा तपाईँले चाहिँ प्रश्न सोधिदिनु भयो नेतालाई भनेपछि जनता तपाईँलाई धन्यवाद दिन चाहन्छ नि।
तर यसरी सत्य उकल्छौँ भन्ने मान्छेहरू नै इतिहासको कालखण्डमा गलत साबित भएको इतिहास छैन हामीसँग।
अहिलेसम्म त्यस्तै भएको, अब त्यो दोहोरिँदैन। हेर्नुहोस्, जनताले अब छान्छन्।
हजुर
अहिलेसम्म नेपालमा त्यही भइरहेको, अब त्यो हुनेवाला छैन। किन भन्दा विश्व दुनियाँ नजिक छ अहिले चाहिँ। जुन तरिकाले पहिला पछाडि पारिएको थियो, हरेक हिसाबबाट मान्छेलाई पछाडि पारिएको थियो, अहिले हाम्रो देशका जनताहरू, आम मान्छेहरू विदेश गएका छन्, विदेश गएका छन्।
हजुर। तर मतदाता छैनन्, चुनाव आयो, दलको लागि चुनाव आयो।
ठिक छ, विदेशमा बसेबाट विदेशमा गएर उहाँका आमा बुवालाई, नातागोतालाई, सबैलाई चाहिँ मतदान गर्नुहोस् भन्नुभएको छ नि उहाँले। सकभर उहाँ पनि आउनुहुन्छ, उहाँको क्षमता, उहाँको चाहिँ आर्थिक अवस्थालाई हेरेर उहाँ पनि आउने तयारीमा आउनुहुन्छ।
79को निर्वाचनपछि बाहिर जाने मान्छेहरूको सङ्ख्या घट्यो र घटेन नि। तपाईँको दल सक्रिय छ, कुनै न कुनै रूपमा त काहीँ न कतै भूमिका देखिनुपर्ने हो नि।
हाम्रो दल 21 सिट ल्याएर चाहिँ सदनमा गएको छ।
सत्ताले मात्रै
तपाईँको काङ्ग्रेस, एमाले, माओवादी पार्टीका नेताहरूले तल टोल समितिदेखि लिएर माथि राज्यका हरेक निकायमा कब्जा गरेका छन्, जहाँ हामीले बोल्नुभन्दा विकल्प अरू केही छैन। तपाईँले भन्नु,
परिवर्तनको लागि सत्ता मात्रै धेरै ठुलो कुरा होइन नि। साना साना सामाजिक अभियन्ताले गरेको काम देख्नु भएको छैन नेपालमा।
सामाजिक अभियन्ताभन्दा ठुलो काम हाम्रा नेताले गर्नुभएको छ, जो तपाईँले यो देशमा जुन किसिमको 82मा निर्वाचन हुनुको कारण पनि सचेत नागरिक बनाउँदाखेरि गरेको विद्रोह गरेको हो। विद्रोह हो यो चाहिँ एउटा किसिम भन्नु, यो विद्रोहलाई सानचुने नमान्नुहोस् न, यत्रो परिवर्तन गरे जनताले।
हामी छलफलको अन्त्यतिर पनि छौँ मदनजी। अब यहाँ चाहिँ प्रदेशको सभापतिको रूपमा हुनुहुन्छ, कर्णालीका 12वटा सिटमध्ये कति सिट रासोपाले जित्छ?
हामीलाई लाग्छ अहिलेसम्म यसो हेर्ने हो भने चाहिँ 7-8वटा सिट हामी जित्छौँ जस्तो लाग्छ हामीलाई।
7-8वटा उम्मेदवारै
सिट 12वटा मध्येमा यदि हामीले उम्मेदवार राम्रोसँग छनौट गर्न सक्यौँ र केही कुरा प्राविधिक मिलाउन सक्यौँ भनेपछि त्यो लाग्छ हामीलाई चाहिँ।
भनेको कुन पार्टीको उम्मेदवार ल्याएर उठाउँदाखेरि जितिन्छ होला? तपाईँहरूको आफ्नो मान्छे त छैन।
हाम्रा उम्मेदवारहरू तपाईँ अब हामी तपाईँ माझमा राख्छौँ। आज मैले यो इन्टरभ्यू दिएँ, जब उम्मेदवारको फाइनल हुन्छ त्यसपछि तपाईँ थाहा पाउनुहुन्छ कि हाम्रा उम्मेदवारहरू सक्षम, योग्य, अरू उम्मेदवारभन्दा धेरै अब्बेल साथीहरू आउनुहुन्छ। त्यो कुरा हेर्नु, सबै पार्टी आउँछन्, सबै पार्टी आउँछन्, अब आउँछन् हेर्नु होला चाहिँ।
कुन पार्टीका बढी आउँछन् ल भन्नुहोस्, त्यो सम्भावना छ? गृहकार्य भएकै हो। जिल्लागत रूपमा भनिदिनुहोस् न, कुन कुन जिल्लाहरूमा तपाईँहरूको बलियो पकड हुन्छ?
हाम्रो पार्टीमा आबद्ध भएका साथीहरू लामो टाइमदेखि बसेका, हाम्रो पार्टी नै 3 वर्ष त 3-4 वर्ष त भयो, 4 वर्ष पुगेको छैन अहिले हाम्रो पार्टी, 42-43 महिना भयो।
निर्वाचनको 52 दिन छ।
यो अवस्थामा तपाईँहरूले पनि एउटा कुरा हेक्का गर्नु पर्यो, के भन्दाखेरि 30-40 वर्ष, 50 वर्ष, 70 वर्ष इतिहास भएका पार्टीहरू र 42 महिनाको इतिहास भएको पार्टीको अवस्था हेर्नुभयो भने अहिले 6 महिनामा 21 सिट ल्यायो भनेपछि सबभन्दा कमजोर कर्णाली हो। कर्णालीको सभापति म हो, सबभन्दा कमजोर कर्णाली हो।
हजुर, 7वटा सिट जित्छ।
यद्यपि हामीले चाहिँ अलि विवेक पुऱ्याएर, विचार पुऱ्याएर राम्रा योग्य उम्मेदवारहरू छनौट गऱ्यौँ भनेपछि जनता तपाईँ हामी चाहिँ यसो न पहिचान नगरेर जाने हो भने भोट कहाँ हाल्ने भने अहिले परिश्रम गरेको छौँ। 55,000 मान्छेले मङ्गलगढी चोकमा पार्टी सभापति विरुद्धमा प्रतिशोध भयो भनेर हस्ताक्षर गर्नुभएको छ, 55,000 मान्छेले मङ्गलगढी चोकमा। भनेपछि हामीलाई लागेको छ कि यो यस्तो होला भन्ने थाहा थिएन हामीले चाहिँ। अहिले जनताहरू भोट छिटो हाल्न पाइदिए भए हुन्थ्यो घन्टीमा भनेर आतुर छन्।
हजुर,
त्यस कारणले हामीले उम्मेदवार मात्रै योग्य छान्नुपर्नेछ,
12 मध्ये 7वटा सिट जित्ने गरी।
जित्ने गरेर। अब हामी त सबैमा तयारी छौँ, तर जनताबाट यसो हेर्दाखेरि चाहिँ कर्णालीमा अझै पनि पुरानो पार्टीको अलिकति सङ्गठन बढी भएको हुनाले चाहिँ हामी एक दुई चारवटा सिट तलमाथि हुनसक्छ। त्यो ल्याउने हामी यदि केन्द्रले मैले भनेको तरिका, मैले भनेको प्लान बमोजिम यदि केन्द्रले मानिदियो भने हामी 7-8वटा सिट जित्छौँ।
किन 7-8वटा सिट कर्णालीका जनताले रासोपालाई दिनुपर्ने? के दिन्छ रासोपाले जनताका लागि? यदि त्यो भयो भने पनि
के दिन्छ भन्ने कुरा त के अब रासोपाले नदिने भन्ने चिज छैन।
के पाउने त जनताले? अपेक्षा हुन्न जनताको।
अब रासोपालाई हेर्न बाँकी छ, हेर्न बाँकी रासोपालाई हो बाँकी। अब जनताले हेर्न बाँकी नि, अरू पार्टीलाई त हेरिसक्यो नि त, अरू पार्टीलाई त हेरिसकेको अवस्था हो, यही अवस्था, योभन्दा अरू भिन्न हुनेवाला छैन।
रासोपालाई पनि हेरे केही हदसम्म त्यो समयको एउटा हिसाबले छोटो लामो होला।
रासोपालाई हेर्ने, रासोपाले चाहिँ सत्तामा गएर रासोपाले आफूले चेक गरेको हो त्यो। रासोपालाई जनताले हेर्न बाँकी छ, अब हेर्छन् जनता, रासोपाले जनतालाई पछि हेर्छन् हो।
फागुन 21 पछि हेर्छ।
रासोपा पार्टीले चाहिँ आफूले अभ्यास गरेको थियो, जनताको लागि गरेको छैन वास्तवमा भन्ने। त्योभन्दा पहिला चाहिँ 3 महिनामा 4 महिनामा चाहिँ तपाईँ मन्त्री बनेर के चेन्ज गर्नुहुन्छ ल भन्नुहोस् त।
अब
त्यति हुँदाहुँदै पनि 200-300 जना मान्छे निकालेको छ जो सराहनीय कामहरू छन्। राष्ट्रसभाको इतिहासमा चाहिँ जो त्यतिखेर सरकार बनेर चाहिँ काम गर्यो त्यो उल्लेखनीय छ, जनताले त्यो पनि याद गरेका छन्, त्यसलाई पनि हेर्छन्।
मैले जवाब खोजेको कर्णालीको के कुरा बनाउनु छ रासोपाको नजरमा?
कर्णालीमा त केही पनि छैन अहिले हेर्ने हो भने के छ?
शून्य छ।
शून्य छ कर्णालीमा। के छ ल भन्नुहोस्? कर्णालीमा एउटा उद्योग छैन, एउटा उद्योग छ कर्णालीमा?
फागुन 21 पछि त्यो सबै हुन्छ।
अहिलेसम्म बत्ती छैन यहाँ चाहिँ, 132 केवी प्रसारण लाइन छैन अहिलेसम्म चाहिँ छ भन्नुहोस्, भर्खरै बन्दैछ लाइन। हामीले विगत लामो टाइमदेखि यो बत्तीको लागि सङ्घर्ष गऱ्यौँ र अहिले बन्दैछ भने कर्णाली सबभन्दा पछाडि पारिएको छ। यो देशमा सबभन्दा सम्पन्न कर्णाली हुने हो, सबभन्दा बढी साधन स्रोत भएको प्रदेश कर्णाली हो।
भौतिक पूर्वाधारको क्षेत्रमा काम हुन्छ। यहाँले बत्तीबाट सङ्केत गर्नुभयो।
सबै हेर्नुहोस्, औद्योगिक क्षेत्रमा काम हुन्छ, यहाँ खनिज पदार्थको उत्खनन हुन्छ, धेरै कुराहरू सबभन्दा बढी रोजगारी कर्णालीमा हुने छ। हेर्नु होला,
जितेर गयो भने कहिलेबाट सुरु हुन्छ?
21 गते चुनाव भयो भने हाम्रो 28 गतेदेखि नै हाम्रो सुरु भइहाल्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरले मलाई पनि बोल्न दिनुभयो, यसको लागि जागरण एफएमलाई पनि धेरै धेरै धन्यवाद।
हस् त श्रोता, कार्यक्रम कर्णाली बहसबाट म आजको यस श्रृङ्खलाबाट कृष्ण शर्मा पनि बिदा हुन्छु र नयाँ श्रृङ्खलासम्मका लागि तपाईँलाई म प्रतीक्षाको लागि आग्रह गर्दछु। नमस्कार।